नमस्कार, स्वागत छ समिट टाइम्समा। प्रस्तुत छ अहिलेसम्मका प्रमुख समाचार।
सिब्ल्याकले लेख्यो मुख्यमन्त्री पीएस गोलेलाई पत्र, स्थानीय अनि प्रवासी दुवै वर्गका श्रमिकहरूको अनिवार्य पञ्जीकरण गरिनुपर्ने उठायो माग।
सेलायना सिक्किममा एकीकरणको आगो एनएसयुओले पनि बुलन्द गर्यो विरोधको स्वर।
परिवहन विभागले जारी गर्यो नयाँ भाडा दर, चालक र यात्रीहरूले देखाए मिश्रित प्रतिक्रिया।
सिड सेलको बैठकमा सिक्किमका उद्यमीहरूको समस्याबारे चर्चा।
अनि कालेबुङ जिल्लाको टिस्टामा दुई मजदुरको हत्या, आरोपी युवक पुलिसको पन्जामा।
अब समाचार विस्तारमा। सिक्किम भोटिया लेप्चा एपेक्स कमिटी सिब्ल्याकले मुख्यमन्त्री पीएस गोलेलाई पत्राचार गरेर श्रम पञ्जीकरण नियममा सबै स्थानीय तथा गैर स्थानीय श्रमिकलाई पञ्जीकरण गराउने अनिवार्य प्रावधान हुनुपर्ने सुझाव राखेको छ। सबै श्रमिकको पञ्जीकरण अनिवार्य रूपमा गरिए मात्र उनीहरूको सही सङ्ख्या पत्तो लाग्ने र निगरानी राख्न सकिने सिब्ल्याकको भनाइ छ। स्थानीय श्रमिकहरूलाई पञ्जीकरण अनिवार्य नगराउँदा भारत सरकारले श्रमिकलाई प्रदान गर्ने विभिन्न लाभ गैर स्थानीय मानिसहरूलाई मात्र प्राप्त हुने भएकाले यो श्रमिकहरूको हित र सुरक्षा उद्देश्यको विरुद्ध हुन जाने बताएको छ। पञ्जीकृत श्रमिकहरूलाई वास्तवमा के लाभ हुन्छ भन्ने कुरा विभागले स्पष्ट गर्नसितै सबै श्रमिकको पञ्जीकरण अनिवार्य गराउनुपर्छ भन्ने सिब्ल्याकको भनाइ छ। यसो भए मात्र उनीहरूको सठिक सङ्ख्या पत्तो लाग्ने र भविष्यमा उनीहरूलाई सुरक्षा र फाइदा दिनका लागि नियम बनाउन सकिने बताएको छ।
श्रमिकलाई योजना बारेमा नियमित रूपमा जागरुकता गराउनुपर्छ भन्ने सिब्ल्याकको सुझाव छ। स्थानीय जनसङ्ख्याभित्र पर्ने श्रमिकहरूलाई योजनाहरूको फाइदा दिलाउन सरकारले असङ्गठित क्षेत्रका श्रमिकहरूको परिभाषालाई पनि विस्तार गर्नुपर्ने माग गरेको छ। नियमित रूपमा डेटा अपडेट गर्न पञ्जीकरण तथा नवीनीकरणलाई केवल एक वर्षको अवधिका लागि हुनुपर्छ भन्ने माग पनि सिब्ल्याकको रहेको छ। पत्रमा भनिएको छ, नयाँ कानूनमा गैर स्थानीय पञ्जीकृत श्रमिकहरूले स्थानीय श्रमिकले पाउने अधिकार, लाभ वा मतदान अधिकारको दावी गर्न नसक्ने कुरा स्पष्ट गराइनुपर्छ। अप्रवासी श्रमिकहरूका कारण राज्यमा जनसङ्ख्या वृद्धि, विद्यमान सामाजिक संस्थाहरूमा प्रतिकूल प्रभावहरू पर्ने, वस्तु र सेवाहरूको माग बढ्ने, ग्रामीण इलाका र सहरहरूमा पेसाबाट नागरिकहरूको विस्थापन हुने, राज्यको अर्थतन्त्रको औपचारिक क्षेत्रको आकारमा वृद्धि हुने, अनौपचारिक ग्रामीण र सहरी क्षेत्रको अर्थतन्त्रको वेतन संरचनामा गिरावट आउने, स्थापित संस्कृतिमा बाहिरी प्रभाव बढ्ने, स्थानीय समुदायको चलन र परम्परामा नोक्सान हुने अनि रोग र सामाजिक समस्याहरू निम्त्याउने भएकोले यस्ता विषयमा सरकार सचेत रहनुपर्ने सिब्ल्याकले सुझाव दिएको छ। यसअघि 20 जुनका दिन पनि सरकारलाई विभिन्न सुझाव दिएको र त्यसमै थप रूपमा नयाँ सुझाव पेश गरिएको सिब्ल्याकका संयोजक छितेन टासी भोटियाद्वारा हस्ताक्षरित मुख्यमन्त्रीलाई लेखेको पत्रमा उल्लेख गरिएको छ।
भारत सरकार सिक्किम दार्जिलिङ एकीकरणको पक्षमा छ भन्दै सिक्किमे जनताले विरोध नजनाए सिक्किम दार्जिलिङ एकीकरणलाई कसैले रोक्न नसक्ने गैर राजनैतिक संगठन नेसनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसनको भनाइरहेको छ। जसरी केही दिन अघि दक्षिण सिक्किमको नाम्चीमा केही युवाहरूले एकीकरणको विरोधमा प्रत्यक्ष विरोध जनाए, त्यसरी नै सिक्किमे भोटिया, लेप्चा र नेपाली समुदायले यसको विरोध जनाउनु पर्ने संगठनका संयोजक देवकुमार प्रधानले आज बताए। एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै प्रधानले राज्यको पूर्व सरकारले बर्मन कमिसनको आधारमा राज्य विधानसभाको आसन संख्या बढाएर 40 बनाउने प्रस्ताव पठाउँदा भारत सरकारले 40वटा निर्वाचन क्षेत्रको निम्ति राज्यको सीमा बढाउने दिशामा विचार गरिरहेको साथै दार्जिलिङ समस्याको स्थायी राजनीतिक समाधान तथा पर्मानेन्ट पोलिटिकल सल्युसन पनि एकीकरण मार्फत नै गर्न सक्ने उनले आशंका व्यक्त गरेका छन्। सिक्किमका राजनीतिक पार्टीहरूले एकीकरणको प्रतिवाद जनाइरहेको भए तापनि नेताहरूले यस मुद्दालाई रोकेर रोक्न नसक्ने देवकुमार प्रधानको दावी छ। जनता सडकमा ओर्लेर प्रतिवाद गर्दा मात्र एकीकरणको मुद्दालाई रोक्न सकिने प्रधानको भनाइ छ। उनले नेसनलिस्ट सिक्किम युनाइटेड अर्गनाइजेसन मार्फत राज्यवासीलाई एकीकरणको विरोधमा अघि आउने अपिल पनि गरेका छन्। पेट्रोलको मूल्य वृद्धि र पहिरोको कारण ट्राफिक समस्या सृजना भएपछि ट्याक्सी चालकहरूले आफू खुसी भाडा उठाइरहेको अवस्थाबीच राज्य सरकारको परिवहन विभागले राजधानी गान्तोकको लोकल ट्याक्सी साथै राज्यभित्र मेनलाइन ट्याक्सी भाडाको नयाँ दर जारी गरेको छ। नयाँ दरमा ट्याक्सी भाडा सामान्य वृद्धि गरिएको छ। यस नयाँ भाडा दरलाई लिएर मिश्रित प्रतिक्रिया देखिएको छ।
एकातिर सर्वसाधारण यात्रीहरूले भाडा वृद्धिलाई समय सापेक्ष बताएका छन्। यसरी सरकार तथा विभागले भाडा दर सुनिश्चित गर्दा चालकहरूले मनपरी भाडा उठाउन नपाउने भएकोले पनि यात्रीहरूले नयाँ भाडा दरलाई स्वागत जनाएका हुन्। किनभने पछिल्ला केही समयदेखि ट्याक्सी चालकहरूले मनपरी भाडा लिएको जनगुनासो अघि आइरहेको थियो। अर्कोतिर केही चालकहरूले नयाँ भाडा दरलाई लिएर असन्तुष्टि जाहेर गरेका छन्। कुनै ठाउँको भाडा पुरानै रहेको तथा घटेर आएको उनीहरूको भनाइरहेको छ।
अब यो डाइरेक्टली हामीले गभर्मेन्टलाई विरोध चाहिँ गरेको होइन, तर अब अलिकति हेर्दा चाहिँ ड्राइभरको हितलाई सोचेर चाहिँ सरकारले अलिकति बुझेर गरिदिएको भए राम्रो हुन्थ्यो।
तपाईँहरूको अलिक बढेको छ त, बढेकोमा चाहिँ के भन्नु छ?
अब यो बढेको चाहिँ अब कति जग्गा चाहिँ भाडा बढेरै आएको छ, कति जग्गा चाहिँ त्यही भाडा आएको छ। त्यसले गर्दा चाहिँ अलिकति प्रब्लम भइरहेको छ। र अब भन्नै पर्यो भने हाम्रो रानीपुलको भाडा 60 रुपियाँको जग्गा थियो, 70 रुपियाँ भएको छ। त्यसमा अब हामीले केही भन्नु छैन है। त्यस्तै पाराले 6 माइलको भाडा 50 रुपियाँ थियो, 60 रुपियाँ भएर आएछ। र 5 माइलको भाडा, 6 माइल र 5 माइलको डिफ्रेन्टमा चाहिँ 50 रुपियाँको भाडा अब सपोज हुनुपर्ने थियो। जस्तो अब 6 माइलबाट चढेर मान्छे प्यासेन्जर 5 माइलमा आएर 20 रुपियाँ माग्नु त हामीलाई पनि अप्ठ्यारो हुन्छ। प्यासेन्जरले पनि त 10 रुपियाँको जग्गामा 20 रुपियाँ दिँदैन, त्यो सर्ट डिस्टेन्स छ। त्यस्तै पाराले अब डाँडागाउँको भाडा पनि अब देउराली 20 रुपियाँ छ, डाँडागाउँ चाहिँ 25 रुपियाँ छ भाडा। अन्त डाँडागाउँमा चाहिँ तपाईँको अलिकति भाडा हेर्नुपर्ने थियो, अलिक गभर्मेन्टले मिलाइदिनु पर्ने थियो, त्यहाँ पनि अलिक प्रब्लम छ।
ठिकै हो, अब बिचरा ट्याक्सी ड्राइभरले पनि गरेर खानै पर्यो, भाडा त बढेको राम्रै हो।
हजुर हजुर।
होइन, किनभने सबैको आफ्नो लाइभलीहुड हो होइन।
रेट लिस्ट नभएको कारणले चाहिँ तपाईँहरूलाई समस्या हुँदै थियो?
के भन्नुभयो?
रेट लिस्ट नभएको कारणले।
हजुर, अभियसली समस्या चाहिँ हुँदै थियो। कसैले 60 लिन्थ्यो, कसैले 50 लिन्थ्यो हो, कसैले 40 नै लिइरहेको थियो। त्यस्तो अब एकदम हजुर।
अहिले चाहिँ ठिक भयो। तपाईँको के भन्नु छ यसमा?
होइन, ठिकै हो त्यति नै।
यो जुन प्रकारले डिपार्टमेन्टले नि भाडा फिक्स गर्दैछ, यसमा के भन्नु छ तपाईँको?
होइन, किनभने यो त गर्नै पर्ने थियो, किनभने तेलको दाम जति बढेकोले गर्दाखेरि सबैको है एउटा समस्या, किनभने तेलले गर्दाखेरि, किनभने अहिले वान वे पनि यताउता भएकोले गर्दा ठिकै नै हो। तर एउटा करेक्ट एउटा रेट छ भने चाहिँ त्यो चाहिँ अब त्यसमा चाहिँ सबैलाई सेटिस्फ्याक्सन हुन्छ, त्यो ठिकै कुरो हो मलाई।
ड्राइभर दाजुभाइलाई चाहिँ कम्ती बढेछ, अलिक बेसी बढ्नुपर्ने थियो भन्ने कुरा आउँदैछ नि, यसमा के भन्नु चाहनुहुन्छ?
होइन, यसमा त किनभने अब गभर्मेन्टले सबै कुरो किलोमिटर हेरेर सबै कुरो राखेरै उहाँहरूले गर्नुभएको होला, किनभने मोटर भेहिकल डिपार्टमेन्टको उसमा आउँछ होइन।
हजुर हजुर।
किनभने उहाँहरूले पनि सबैलाई अब राखेरै त्यो सोचेर नै गरेको हुन्छ। हुन्छ।
यो डिपार्टमेन्टले तपाईँहरूको भाडा फिक्स गरिदिएको छ कि यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
फिक्स गरिदिएको छ।
फिक्स नगर्दा चाहिँ
राम्रो हो, नत्र भए चाहिँ अब पहिला चाहिँ अब मनपरी हुन्थ्यो होइन, कोही बेला 30 रुपियाँ, कोही बेला 20 रुपियाँ, मनपरी 50 रुपियाँ होइन, त्यस्तोहरू लिन्थ्यो। र अहिले चाहिँ कति गरेको छ, 40 फिक्स गरिदिएको छ अब यहाँदेखि तादोङ जानुको लागि। त्यो सबैतिर हो त्यसरी फिक्स गरिदिन्छ, राम्रो होइन, सबैलाई राम्रो हुन्छ, नत्र भए चाहिँ मनपरी लिन्छ, त्यही कारण त्यति नै।
कोरोना महामारीका कारण आर्थिक सङ्कटसँग जुझिरहेका सिक्किमका व्यवसायी अनि उद्यमीहरूको समस्याबारे छलफल गर्न सिक्किम अन्टरप्रेनरसिप एन्ड इकोनोमिक डेभलपमेन्ट सेलको एउटा बैठक सम्पन्न भएको छ। राजधानी गान्तोकको मनन केन्द्रमा सम्पन्न बैठकको अध्यक्षता सांसद इन्द्रहाङ सुब्बाले गरेका थिए। बैठकमा मुख्य रूपले व्यापारिक उद्देश्यले राज्यका व्यवसायी अनि उद्यमीहरूले विभिन्न ब्याङ्कहरूबाट लिएको ऋणको भुक्तानी सम्बन्धमा छलफल भएको थियो। यसका साथै बैठकमा राज्यवासीहरूले भोग्नु परिरहेको कठिनाईको सामना गर्ने दिगो आर्थिक स्थिरता सम्बन्धी नीति र कार्यक्रमहरू तय गरिनुपर्ने दिशामा पनि मन्थन गरिएको थियो। बैठकले सुरुवाती चरणमा केही प्रस्तावहरू ग्रहण गरी त्यसमाथि काम गर्ने निर्णय पनि गरेको छ। बैठकमा सिड सेलका पदाधिकारीहरूसहित विभिन्न ब्याङ्कका प्रतिनिधिहरू सामेल थिए। पश्चिम बङ्गालको टिस्टामा दुईजना मिस्त्रीको हत्या भएको घटना प्रकाशमा आएको छ। जानकारी अनुसार बिहिबार राति लगभग 9:30 बजे गेल खोला निवासी राजकुमार सुब्बाले छुरी प्रहार गरी सिलगढी आशीघर थाना अन्तर्गत हात्तीडाङ्गी निवासी छोटन सरकार 26 वर्षीय र रञ्जित विश्व 31 वर्षीयको हत्या गरेका हुन्। हत्याका आरोपी सुब्बालाई पुलिसले पक्राउ गरेको छ। जानकारी अनुसार दुवै मिस्त्री टिस्टा भसुवा निवासी प्रबल प्रधानको घरमा बस्दै आएका थिए। हिजो राति घरमालिक प्रबल प्रधान तथा मिस्त्री रञ्जित विश्वास, सञ्जय र छोटन सरकार बसेर गफ गरिरहेका थिए। त्यहाँ गेल खोला निवासी राजकुमार सुब्बा पनि थिए।
यस्तैमा सुब्बाले उनीहरूमाथि एक्कासी छुरी प्रहार गरे। पुलिसले बताए अनुसार राजकुमार सुब्बा पनि प्रबल प्रधानकै घरमा बस्ने गर्थे। सुब्बाले गरेको छुरी प्रहारमा छोटन सरकार र रञ्जित विश्वको मृत्यु भएको छ भने प्रबल प्रधान पनि घाइते भएका छन्। उनको कालेबुङ जिल्ला अस्पतालमा उपचार चलिरहेको छ। अर्कोतिर सञ्जयले भने भागेर ज्यान जोगाएको बताइएको छ। यद्यपि उनको पनि खुट्टामा चोट लागेको बताइएको छ। पुलिसले आरोपी राजकुमार सुब्बासँग केरकार गर्नका साथै घटनाको छानबिन गरिरहेको छ। हत्या आरोपी राजकुमार सुब्बामाथि भारतीय दण्ड संहिताको धारा 326, 307 र 302 अन्तर्गत मुद्दा लगाइएको पनि पुलिसले बताएको छ। सिक्किम राज्यमा आज कोरोना संक्रमणको 170 नयाँ मामिला पुष्टि भएको छ। आज थपिएका नयाँ मामिलाहरूमध्ये पूर्व जिल्लाबाट 70, पश्चिमबाट 53, दक्षिणबाट 43 अनि चारवटा उत्तर जिल्लाबाट पुष्टि भएको छ। बिहिबार गरिएका 987 जनाको टेस्टमध्ये 170 जना संक्रमित रहेको पुष्टि भएको हो। राज्यमा कोरोनाको सक्रिय मामिला 2177 रहेको छ भने अहिलेसम्म मर्नेहरूको संख्या 312 पुगेको छ। हिजोको तुलनामा पोजिटिभिटी रेट केही घटेर 17.2% भएको छ भने रिकभरी रेट 87.4 रह्यो। हिजो आरटीपीसीआरमा 432, ट्रुनेटमा 5 अनि ऱ्यापिड एन्टिजेन टेस्टिङमा 550 गरी 987 जनाको जाँच गरिएको थियो। नियारा प्रोडक्सनले एउटा कार्यक्रमको आयोजना गरी सिक्किम याक्थुङ निछाम्सा साप्सोक चुम्बोका सदस्यहरूलाई अभिनन्दन जनाएको छ। नियारा प्रोडक्सनले आयोजना गर्दै आएको सांस्कृतिक कार्यक्रमहरूमा सिक्किम याक्थुङ निछाम्सा साप्सोक चुम्बोले निरन्तर सहयोग पुर्याउँदै आएको थियो। नियारा प्रोडक्सनले गान्तोकको मानवीर कोलोनीमा आयोजना गरेको कार्यक्रममा चुम्बोका सदस्यहरूलाई स्मृति चिन्ह प्रदान गरिएको थियो। एसवाईएनएससीका सदस्यहरूलाई विशेष रूपमा धन्यवाद दिनका लागि नियारा प्रोडक्सनद्वारा आयोजित कार्यक्रममा राज्य सरकारको पशुपालन विभागका अवकाशप्राप्त सचिव एसबी माङयुङ मुख्य अतिथिका रूपमा उपस्थित थिए। हवस् त आजलाई यति नै। भोलि फेरि अन्य समाचारहरूको साथ उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार।